तपाईको पुनर्जन्म भएको थियो? पुनर्जन्मका 14 प्रमाण। विश्वका सबै जस्ता धर्म सम्प्रदायले आत्मा एक अनि अमर हुन्छ भनी बताउँछन्। एउटा भौतिक शरीरको मृत्यु भएपछि आत्मा अर्को शरीरको खोजीमा रहन्छ। समयको बहावसँगै एउटा आत्माले अर्को शरीरमा जन्म लिन्छ भनी विभिन्न प्रयोग गरेर हेरिएको पनि छ। यसबारेमा धेरै सिद्धान्तहरू चलिआएको भए तापनि यस्तो किन हुन्छ भन्ने बारेमा अहिलेसम्म कुनै ठोस प्रमाण भने भेटिएको छैन। आधार के छ? के आत्मा पुनर्जन्म हुन्छ त? पृथ्वीमा मानिसको जन्मलाई प्रेम, इमान्दारी, खुसी, विनम्रता जस्ता गुणहरू आर्जनका लागि हो भनी बयान गर्न सकिन्छ। सांसारिक दुनियाँमा शरीरको मृत्यु भएपछि आत्माले परमात्मामा हुनुपर्ने गुण आर्जन गरेकाले गरे नगरेको लेखाजोखा हुन्छ। यदि आत्मामा त्यस्तो गुण छैनन् भने फेरि सांसारिक दुनियाँमै भौतिक शरीरको खोजीमा निस्कन्छ आत्मा। मानव शरीर त केवल आत्मा परमात्मा हुनको लागि पार गर्नुपर्ने बाटो हो। जसले बुझ्छ उसलाई बुझाउनु पर्दैन। आफूलाई बुझ्ने चेष्टा गर्नु नै सच्चा आध्यात्म हो। आफूलाई चिन्नुहोस् अनि अन्यलाई पनि चिन्न सजिलो हुन्छ। के तपाईको आत्माको जन्म पहिले नै भएको थियो? धेरै तरिकाबाट तपाई पृथ्वीमा पहिले पनि जन्मनु भएको थियो भनी थाहा पाउन सकिन्छ। हिप्नोथेरापिस्ट कोमा गएर पुरानो जन्मको अनुभव गराउन सक्नुहुन्छ। ध्यान गरेर अनुभूत गर्न सक्नुहुन्छ कि तपाई पहिले जन्मिसक्नु भएको थियो। यहाँ केही सङ्केतको बारेमा चर्चा गरिएको छ जसले तपाईको यो पहिलो जन्म होइन भनी भन्छ। हरेक रात एउटै सपना। सपना तपाईले जीवनमा भोगेका कुराहरूको प्रतिबिम्ब हो। के तपाईले एउटै खाले सपना धेरै पटक देख्नु भएको छ? के ती सपनामा देखिएका ठाउँ अथवा मानिसहरू अलि पुरानो समयका त होइन? के ती सपनामा तपाईको मृत्यु भएको छ? तपाईको आत्माले पुराना दबेका यादहरू सम्झाउन खोजेको हुन सक्छ। तैपनि यसबाट पुनर्जन्म भएकै थियो भनेर ठ्याक्कै भन्न भने सकिन्न।